सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अहिले सडक डिभिजन कार्यालय, सडक डिभिजन अहिले केमा व्यस्त छ, के गर्दैछ, अहिलेसम्मको प्रगतिहरू, उपलब्धिहरू खास के हुन्, छोटकरीमा भनिदिनुहोस् न सर।
सबैभन्दा पहिला त हामी यो सङ्घीय सडक भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ कार्यक्षेत्र ललितपुर डिभिजन, ललितपुर जिल्ला अन्तर्गतको सङ्घीय सडकहरू, त्यसमध्ये पनि हाम्रो लगभग 200 किलोमिटर जति चाहिँ हाम्रो चाहिँ हामीले हेर्ने, मर्मत सम्भार गर्ने चाहिँ बाटाहरू छन्। त्यही चाहिँ नियमित चाहिँ त्यसको चाहिँ मर्मत सम्भार गर्ने र पहिला भएका ठेक्काहरूको त्यो चाहिँ अन्तिम चरण जुन चाहिँ कार्यान्वयन गर्ने र चाहिँ अब भएको चाहिँ यो आबमा भएको बजेटहरूलाई चाहिँ निरन्तरता दिने नै काम भइरहेछ हाम्रो अहिले चाहिँ।
अहिलेसम्म आइपुग्दा कति प्रतिशत जति प्रगति भएको अवस्था होला सर?
अहिलेसम्म आउँदाखेरि तपाईँको हाम्रो भौतिक प्रगति 50% र वित्तीय प्रगति भन्नुपर्दा तपाईँको लगभग 45%को हाराहारीमा छ।
सर, भनेकै समयमा हामीले कामहरू गर्न सक्दैनौँ, सम्पन्न गर्न सक्दैनौँ, योजना कार्यक्रमहरू खास कारण के रहेका छन् होला, के मान्नुभयो तपाईँहरूले?
यसमा त अब तपाईँको अहिले धेरै नै हो, यो त प्रश्न चाहिँ तपाईँको एकदम सर्टकट भए पनि यो चाहिँ एकदमै जति कुरा गरे नि तपाईँको चाहिँ टुङ्गिन्न यो त हाम्रो बजेट अब चाहिँ तपाईँको जेठको 15 गते नै लगभग चाहिँ रातो किताबमा आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ खास गर्नुपर्ने चाहिँ ठेक्का प्रक्रिया भदौ असोजको टाइममा चाहिँ ठेक्का सबै टुङ्ग्याउनु पर्ने हो। तर अब चाहिँ हामीले इस्टिमेट गर्नेदेखि लिएर अब विभिन्न चाहिँ निकायहरूसँग समन्वय गरेर यताउति गर्दाखेरि तपाईँको चाहिँ धेरै टाइम ग्याप हुन्छ क्या। अब ठेक्का प्रक्रियामै ढिलो हुन्छ भनौँ न साधारणतया। अनि एग्रिमेन्ट गर्दाखेरि अनि ठेक्का मोबिलाइज हुँदाखेरिसम्म पनि लगभग धेरै नै टाइम इलाप्स भएको हुन्छ। प्लस कन्ट्र्याक्टर मोबिलाइज हुनलाई पनि टाइम लाग्छ र कन्ट्र्याक्टरको पाटोबाट हेर्दाखेरि उनीहरूले पनि काममा चाहिँ सुरुसुरुमा अलिकति ढिलासुस्ती गर्ने यता यावत कारणले गर्दाखेरि चाहिँ अनि प्लस यो आबमा चाहिँ नेपालभरिकै समस्या हो यो बजेट अभाव चाहिँ तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ ठेक्का यो चाहिँ समस्या चाहिँ आइरहेको भनौँ न।
निर्माण व्यवसायको लापरवाहीले गर्दा पनि केही समस्याहरू हुन्छन्, उहाँहरूलाई कारवाही पनि त गर्नुहुन्छ होला तपाईँहरू?
आउँछ, हुन्छन्, हामीले चाहिँ हुन्छन्, गर्छौँ। उहाँलाई पटक पटक मौखिक चाहिँ पत्राचार गर्छौँ, उहाँलाई बोलाउँछौँ, म्यानेज गर्छौँ के छ समस्या होइन। त्यसपछि हामीले उहाँलाई चाहिँ लिखित रूपमा दिन्छौँ। हुँदा हुँदा चाहिँ तपाईँको एपिजी चाहिँ तान्ने, त्यसपछि आएर पिबी चाहिँ तान्नको लागि ब्याङ्कमा पत्राचार गर्छौँ। यसरी क्रमबद्ध रूपमा जुन हाम्रो ठेक्का व्यवस्थामा जे छ त्यही अनुसार चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्छौँ।
सर, वातावरणले गर्दा होइन, समयले गर्दा पनि तपाईँहरूलाई कता कता काम गर्न अप्ठ्यारो भन्ने हुन्छ नि होइन सर?
हजुर, त्यो पनि एउटा कारण हो, त्यो पनि हो।
त्यो पनि एउटा कारण हो।
एउटा वनको विवादले पनि एकदमै समस्या हुन्छ हाम्रो एउटा होइन। मेन चाहिँ सबैभन्दा पहिला त त्यही हो, रुख कतै चाहिँ कटिङ सटिङ गर्नु पऱ्यो भने आइइआइए त हामीसँग हुन्न, सिधै बजेट हाले हुन्छ। त्यसको चाहिँ अब डिपिआर पनि लगभग पुरै कम्प्लिट रूपमा हुन्न, किनभने जति चाहिँ बजेट आउँछ, जति डिपिआर भए आउँछ त्यति बजेट आउँदैन। अनि त्यो आइइआइए रिपोर्टहरूले गर्दा पनि हाम्रो चाहिँ काममा एकदमै नराम्रोसँग चाहिँ प्रभाव पर्छ।
सर, तपाईँहरूले अहिले निर्माण कार्य बढी गरिराख्नु भएको छ अथवा मर्मत सम्भारको कार्य?
अहिले त तपाईँको हाम्रो सबै यो बजेट भनेको सबै मर्मतको मात्रै हो, निर्माणको लगभग एकदमै न्यून छ। नयाँ भनेको हाम्रो केही पनि छैन, पुरानो दायित्व बाहेक अरू चाहिँ यो पटक चाहिँ हाम्रो सबै मर्मतको मात्रै छ अहिले।
सर, अतिक्रमण गरेर बनाइएका संरचना हुन्छन् नि बाटोमा, त्यसलाई हटाउन सक्नु भएको छ कि छैन तपाईँहरूले, के छ?
हजुर, यसमा अब हाम्रो यो एकदमै चुनौतीको विषय हो हाम्रो होइन। अब विभागीय निर्देशनहरू पनि टाइम टाइममा आएकै छ, यो चाहिँ अतिक्रमण भएकाहरूलाई चाहिँ हटाउने भनेर। अब हामी पनि मिडियाहरूमा चाहिँ भनि नै रहन्छ, सूचनाहरू दिइ नै रहन्छौँ, हाम्रो चाहिँ सडक अतिक्रमण चाहिँ यस्तो हो यता भनेर हाम्रो तर्फबाट प्रयास जारी नै छ। तर यति भन्दा भन्दै पनि तपाईँको होइन अतिक्रमण चाहिँ हामीले रोक्न सकेका छैनौँ पूर्ण रूपमा।
विशेष कहाँ कहाँ भएका छन् सर?
विशेष हामीले भनेर अब त्यस्तो डिटेलमा त छैन, जस छ त्यस्तो अब एक्ज्याक्ट त अहिले त रहन नआउला।
सर, डुप्लिकेसन हुने सम्भावना केही रहन्छ रिकेश?
डुप्लिकेसनको सम्भावना पनि हुन्छ, नहुने हुन्न।
विशेष कस्तो अवस्थामा हुने गर्छ, के छ?
विशेष गरेर एउटै ठेक्का पहिला छ, फेरि त्यसैमा फेरि थप बजेट आयो अथवा फेरि चाहिँ थप बजेट आयो त्यही ठाउँमा चाहिँ ठेक्का लगायो भने विशेष त्यो जस्तो अवस्थामा हुनसक्छ।
अनि हजुर, प्रदेशले पनि गर्छ सडक सम्बन्धीको काम होइन, त्यसै गरेर स्थानीयले पनि गरिराखेका हुन्छ। अब समन्वय सहकार्य त गर्नुहुन्छ होला नि तपाईँहरूले।
गर्छौँ हामी स्थानीयसँग नि त्यतिकै हुन्छौँ। प्रत्येक वडा अध्यक्षज्यूहरूको हामीसँग चाहिँ सम्पर्क नम्बर हुन्छ, डाइरेक्ट हामी उहाँहरूसँग कन्ट्याक्ट गर्छौँ। अब यदि प्रदेशको हो भने पनि प्रदेशसँग त्यही अनुसारको पत्राचार गर्छौँ, त्यहाँ हाम्रो चाहिँ कुनै ठेक्का छ कि छैन हामी त्यो पुरा पहिला विश्वस्त हुन्छौँ, त्यसपछि बल्ल चाहिँ हामी ठेक्का प्रक्रिया गर्छौँ। अनि हाम्रो चाहिँ हामीले लगाउने ठेक्का चाहिँ कहाँदेखि कहाँसम्म हो त्यो चेनेजहरू चाहिँ हामीसँग पुरै स्पष्ट रूपमा चाहिँ खुलेपछि त्यो एकदम चाहिँ सबै चिज क्लियर भएपछि बल्ल चाहिँ हामी ठेक्का प्रक्रियामा अगाडि जान्छौँ।
सर, तपाईँहरूको यहाँ ल्याब पनि रहेको होला होइन, ल्याब कति गुणस्तरीय छ, के छ, कस्तो छ सर?
हजुर, ल्याबको गुणस्तरीय भन्नाले कस्तो?
र यहाँ के कस्ता कामहरू हुन्छन् ल्याबमा?
ल्याबमा अब हाम्रो चाहिँ नर्मल्ली कोर कम्प्रेसिभ स्ट्रेन्थको टेस्ट हुन्छ, जिङ्क टेस्ट हुन्छ होइन। त्यसपछि आएर तपाईँको यो ग्रेडेसन हुन्छ, सब बेस बेसको सबैको ग्रेडेसन हुन्छ, फिल्ड डेन्सिटी हुन्छ, यी नै काम हो।
यो बिलो गएर ठेक्काहरू हाल्ने जुन छ नि सर परिपाटी, यसले गर्दा पनि गुणस्तरीययुक्त काम हुन सकेको छैन, स्ट्यान्डर्ड काम भन्ने गुनासो हामीले सुनिरहेका छौँ, के भन्नुहुन्छ हजुर?
यसमा त अब यो देशव्यापीकै रूपमै यो समस्या हो होइन। अब जस्तै बिलो जान्छ, अब उसले अब गर्न सक्छु भन्ने हिसाबले हाल्छन्। अब त्यो त हामीले जसरी भए नि अब उसको त अब गराउनै पऱ्यो काम त। तर त्यसमा चाहिँ जुन हामीले चाहिँ हाम्रो प्रयास चाहिँ के हुन्छ भन्दाखेरि उसको जुन आइटममा बिलो गएको हुन्छ नि त्यो आइटम चाहिँ लगभग हामीले चाहिँ उसलाई जसरी नै काम गराउँछौँ कि, त्यही भएर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ उसको जति ऊ बिलो जानु नजानु उसको आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ जुन हाम्रो इस्टिमेट अनुसारको हाम्रो चाहिँ स्ट्यान्डर्ड स्पेसिफिकेसन नर्म्स अनुसार र स्पेक अनुसार चाहिँ हामीले उसलाई चाहिँ पुरा काम गराएर क्वालिटीको काम गराएरै गर्छौँ त्यसमा।
सर, अब अनलाइन सिस्टम पनि लागू भएको अवस्था होला होइन, यो अनलाइन सिस्टम लागू भइसकेपछि कतिको सेवाग्राहीहरूले सेवा पाइरहेको अवस्था छ, के छ सर?
हजुर, सेवा त त्यसमा केही समस्या हुन्न, किनभने हाम्रो डाइरेक्ट पब्लिकसँग कन्ट्याक्ट हुन्न। हाम्रो यहाँ सबै ठेक्का प्रक्रिया सबै चिज चाहिँ बोलपत्र माध्यमबाट हुने भयो। त्यही भएर सबै जति नै हामीसँग कन्ट्याक्ट हुन्छ निर्माण व्यवसायी मात्रै हुन्छ र उहाँहरूले जुन बेला भन्नुहुन्छ नि, उहाँहरूले जुन बेला जुन वर्क सेड्युल दिया हुन्छ, उहाँहरूले जुन हामीसँग चाहिँ निरन्तर कन्टिन्युस हामीसँग चाहिँ कम्युनिकेसनमा हुन्छ, जुन बेला काम गर्छु भन्नुहुन्छ हामी लाइन लेभल दिन्छौँ, जुन बेला बिल उठाउनुहुन्छ त्यो बिल दिन्छौँ। र कसैले यसै तपाईँहरू जस्तै कोही कसैले केही हाम्रो कामप्रति चाहिँ केही चाहिँ जानकारी चाहियो अथवा केही इन्फर्मेसन जुन अवस्थामा चाहियो, लिखित रूपमा भयो लिखित रूपमा दिन्छौँ, मौखिक भयो मौखिक दिन्छौँ। त्यो हिसाबमा हामीले चाहिँ पब्लिकलाई जे अवस्थामा चाहिन्छौँ त्यो चाहिँ सबै दिइरहन्छौँ कि इन्फर्मेसन।
अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला सडकतिर, के मान्नु भएको छ?
यसमा त अब हाम्रो सबैभन्दा अहिले धेरै चुनौती भनेको बजेट अभावै हो। बजेट चाहिँ तपाईँको जति चाहिन्छ हामीलाई होइन त्यति चाहिँ भइदियो भने हामीलाई स्मुथली हामी चाहिँ हुन्छौँ। अहिले त तपाईँको हाम्रो कामदार भन्न खोजेको यता हाम्रो जनशक्ति चाहिँ अभाव छैन, सबै फुल दरबन्दी छौँ हामी होइन,
भनेपछि अनुगमन नियमन पनि राम्रै तरिकाले अगाडि बढेको।
सबै भइरहेछ, सबै मजाले भइरहेछ। मेन कुरो भनेको अहिले बजेट अभावै हो। बजेट भइदियो भने हाम्रो लगभग सबै चाहिँ फुलफिलमा हुन्छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद तपाईँहरूले पनि यसै आइदिनु भयो।